नेपालको शासन व्यवस्थामा एउटा जिउँदो साक्षीका रूपमा उत्तुङ्ग ठडिएको ऐतिहासिक धरोहर हो काठमाडौँको हनुमानढोका दरबार क्षेत्र। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार क्षेत्र राजनीति, इतिहास, धर्म, संस्कृति, परम्परा र उपत्यकाको सभ्यताका साथै नेपालको प्रमाणिक शासन व्यवस्थासम्म जोडिएको छ। यो केवल इँटा, काठ र धातुले बनेको प्राचीन दरबार मात्र होइन, नेपालको राज्य व्यवस्था, कला, संस्कृति, धर्म र सभ्यताको जीवित इतिहास पनि हो। यसका प्रत्येक चौक, प्रत्येक मन्दिर, प्रत्येक ढोका र प्रत्येक मूर्तिले नेपालको गौरवशाली विगतका कथा सुनाइरहेका छन्। यही कारण हनुमानढोका केवल पर्यटकीय गन्तव्य मात्र होइन, सम्पूर्ण नेपालीको साझा पहिचान र राष्ट्रिय गौरवको प्रतीक बनेको छ। काठमाडौं उपत्यकाका तीन ऐतिहासिक दरबार क्षेत्रमध्ये हनुमानढोका सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। लिच्छविकालमा यसको प्रारम्भिक स्वरूप विकास भएको मानिए पनि यसले वास्तविक भव्यता मल्लकालमा प्राप्त गर्यो। राजा महेन्द्र मल्ल, प्रताप मल्ल, योगनरेन्द्र मल्ल जस्ता दूरदर्शी शासकहरूले यस दरबारलाई राजकीय गरिमा, धार्मिक आस्था र कलात्मक सौन्दर्यको केन्द्रका रूपमा विकास गरे। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि यही दरबार एकीकृत नेपालको राजधानी र शासन संस्थानको केन्द्र बन्यो। शाहवंशीय राजाहरूले करिब 2 शताब्दीसम्म यही दरबारबाट मुलुकको शासन सञ्चालन गरे। पछि राजा महेन्द्रले नारायणहिटी दरबारलाई स्थायी राजकीय निवास बनाएपछि हनुमानढोका राजनीतिक केन्द्रबाट ऐतिहासिक सम्पदामा रूपान्तरित हुँदै ऐतिहासिक महत्त्वको केन्द्र बन्यो। यस दरबारको मुख्य प्रवेशद्वारमा उभिएको रातो वस्त्रले ढाकिएको हनुमानको मूर्ति सबै आगन्तुकको पहिलो आकर्षण हो। प्रताप मल्लले राज्यको रक्षा र समृद्धिको कामना गर्दै यहाँ हनुमानको मूर्ति स्थापना गरेका थिए। रामभक्त हनुमानलाई साहस, शक्ति र निष्ठाको प्रतीक मानिन्छ। यही मूर्तिको उपस्थितिका कारण सम्पूर्ण दरबार क्षेत्र हनुमानढोका नामले परिचित भयो। आज पनि हजारौँ भक्तजनले दरबार प्रवेश गर्नुअघि हनुमानको दर्शन गरी श्रद्धा प्रकट गर्ने गर्दछन्। हनुमानढोका परिसरको अर्को अनुपम सम्पदा हो तलेजु भवानी मन्दिर। मल्ल राजाहरूकै कुलदेवी मानिने तलेजु भवानीलाई राज्यको रक्षाकर्ता देवीका रूपमा पूजा गरिन्थ्यो। तीन तले प्यागोडा शैलीमा निर्मित यो मन्दिर नेपाली काष्ठकलाको उत्कृष्ट नमुना हो। दरबारका राजाहरूले राज्यारोहणदेखि युद्ध, विजय र महत्त्वपूर्ण राजकीय निर्णयअघि तलेजु भवानीको विशेष पूजा गर्ने परम्परा बसालेका थिए। आज पनि वर्षभरि बन्द रहने यो मन्दिर महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिन्छ। यसले तलेजु भवानीको श्रद्धा र धार्मिक मर्यादालाई झल्काउँछ। दरबार क्षेत्रसँगै रहेको आकाश भैरवको मन्दिर काठमाडौँको धार्मिक आस्थाको अर्को महत्त्वपूर्ण केन्द्र हो। स्थानीय भाषामा आजोदया भनेर चिनिने आकाश भैरवलाई नगरका रक्षक देवताका रूपमा मानिन्छ। विशेष गरी इन्द्रजात्राका अवसरमा यहाँ विशेष पूजा आराधना र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। धार्मिक विश्वासअनुसार आकाश भैरवले वर्षा, कृषि र जनजीवनमा समृद्धिको आशीर्वाद प्रदान गर्दछन्। त्यसैले काठमाडौँको सांस्कृतिक जीवनमा यस देवताको विशेष स्थान रहेको छ। यसैगरी दरबार परिसरमा अवस्थित विशाल कालभैरवको मूर्ति शक्ति, न्याय र सत्यको प्रतीकका रूपमा प्रसिद्ध छ। शिवको उग्र स्वरूप मानिने कालभैरवलाई साक्षी राखेर मल्लकालमा अदालतका मुद्दामा बयान लिने तथा सत्यताको कसम खुवाउने परम्परा थियो। झुट बोलेमा कालभैरवको कोप लाग्ने जनविश्वासले न्याय प्रणालीलाई नै नैतिक आधार प्रदान गरेको थियो। आज पनि कालभैरवको दर्शनका लागि दैनिक सयौँ भक्तजन र पर्यटक त्यहाँ पुग्ने गर्दछन्। हनुमानढोका दरबार स्क्वायरको अर्को अनौठो र विश्व प्रसिद्ध सम्पदा हो कुमारीघर। 18औं शताब्दीमा निर्माण गरिएको यो भवन जीवित देवी कुमारीको निवास हो। नेवार समुदायकी बालिकालाई तलेजु भवानीको जीवित स्वरूप मानी कुमारीका रूपमा चयन गर्ने परम्परा विश्वमै अद्वितीय सांस्कृतिक अभ्यास हो। इन्द्रजात्राका बेला कुमारीको रथयात्रा, राष्ट्र प्रमुखलाई टीका लगाउने परम्परा तथा विशेष अवसरमा झ्यालबाट दिने दर्शनले नेपाली संस्कृति र धार्मिक परम्पराको मौलिक पहिचान विश्वभर फैलाएको छ। हनुमानढोका दरबार स्क्वायर वास्तवमा एउटा खुला सङ्ग्रहालय हो। बसन्तपुर दरबार, नासल चौक, मोहन चौक, सुन्दरी चौक, गद्दी बैठक, जगन्नाथ मन्दिर, शिव मन्दिर, शिलालेख, पुराना पोखरी र अनेकौँ देवदेवीका मन्दिर तथा मूर्तिहरूले यस क्षेत्रलाई अनुपम सांस्कृतिक सम्पदामा परिणत गरेका छन्। नेवारी काष्ठकला, धातुकला, इँटाको कलात्मक प्रयोग तथा परम्परागत वास्तुकलाले यहाँ आउने प्रत्येक व्यक्तिलाई मोहित बनाउँछ। यही परिसरभित्र रहेको हनुमानढोका दरबार सङ्ग्रहालय नेपालको राजकीय इतिहास बुझ्ने महत्त्वपूर्ण केन्द्र हो। सङ्ग्रहालयमा मल्ल तथा शाहकालीन राजाहरूले प्रयोग गरेका सिंहासन, राजकीय पोसाक, मुकुट, हतियार, दुर्लभ तस्बिर, सिक्का, अभिलेख तथा विभिन्न पुरातात्विक सामग्री सुरक्षित राखिएका छन्। यी सामग्रीहरूले नेपालको राजनीतिक विकासक्रम, राज संस्थाको इतिहास तथा सांस्कृतिक सम्पदाबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। सङ्ग्रहालय केवल विगतको सम्झना होइन, भावी पुस्तालाई इतिहाससँग जोड्ने ज्ञानको केन्द्र पनि हो। हनुमानढोका दरबार स्क्वायर आज पनि काठमाडौँको सांस्कृतिक जीवनको धड्कन बनेर बाँचिरहेको छ। इन्द्रजात्रा, कुमारी जात्रा, दसैँ, मोहनी लगायतका पर्वमा यहाँ भक्तजनको सागर उर्लिन्छ। परम्परा र आधुनिकताको सङ्गम बनेको यो क्षेत्रले नेपाली संस्कृतिको निरन्तरतालाई आज पनि जीवन्त राखेको छ। विक्रम सम्वत 2000 72 सालको विनाशकारी भूकम्पले यस क्षेत्रका धेरै सम्पदामा क्षति पुर्यायो। तर नेपाल सरकार, स्थानीय समुदाय, पुरातत्व विभाग तथा अन्तर्राष्ट्रिय सहयोगले संयुक्त प्रयासबाट धेरै सम्पदाको पुनर्निर्माण भइसकेको छ भने केही अझै संरक्षणको चरणमा छन्। यसले नेपाली समाज आफ्नो इतिहास र सम्पदाप्रति कति संवेदनशील छ भन्ने पनि स्पष्ट पार्छ। इतिहास केवल पुस्तकका पानामा सीमित हुँदैन, यो त यस्तै सम्पदामा जीवित रहन्छ। हनुमानढोका दरबार स्क्वायर यही जीवित इतिहास हो, जहाँ विगतका राजाहरूको पदचाप, कलाकारहरूको सिर्जना, भक्तजनहरूको आस्था र नेपाली सभ्यताको गौरव आज पनि एकसाथ धड्किरहेका छन्। त्यसैले हनुमानढोका केवल एउटा दरबार होइन, यो नेपाली राष्ट्रिय पहिचानको आत्मा हो। यसको संरक्षण गर्नु भनेको केवल पुराना भवन जोगाउनु मात्र होइन, आफ्नो इतिहास, संस्कृति र राष्ट्रिय अस्तित्वलाई भावी पुस्ताका लागि सुरक्षित राख्नु पनि हो।